दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सरकार र अदालत बीच द्वन्द्व चर्किन सक्ने संकेत, भारतको कडाइले नेपाली चिया निर्यातमा प्रभाव, कोहलपुरमा सार्वजनिक जग्गा फर्काउने अभियान, सुकुम्बासी बस्तीमा चल्यो डोजर। नेकपा सुदूरपश्चिमका इन्चार्जमा भानुभक्त जोशी, रावलले के भने त? एसएससीको नतिजा कसरी हेर्ने र परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गर्यो एसएससीको वेबसाइटको कार्यसूची। किराँतीलाई कोशीको मुख्यमन्त्री अघि सार्नेमा श्रम संस्कृति पार्टीको तयारी, हर्कले मागे राय। एसएससी नतिजा सार्वजनिक गर्ने तयारीमा परीक्षा बोर्ड, सुकुम्बासी सङ्कट र बालेन सरकारको नयाँ फाँसीवाद, क्यान लाही कारबाहीको तयारी, मन्त्रालयले माग्यो अन्तिम स्पष्टीकरण। मङ्सिरको दोस्रो हप्ता नेकपाको महाधिवेशन, जेठ मसान्तभित्र एकताको काम सक्ने। पूर्वाधार विकासले बदलिँदो बुटवल बन्दैछ देशकै प्रमुख माइसन टुरिस्ट एरिया हब बन्दैछ। अपराध संहिता लगायत कानुन रहेका अवरोध पहिचान गर्न सङ्गठित कार्यदल प्रतिवेदन बुझायो। नागरिकको आत्मसम्मान माथि डोजर चल्यो भन्दै चारैतिर विरोध। ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकको लाइसेन्स 6 महिना निलम्बन गर्नलाई सिफारिस। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकार र अदालत बीच द्वन्द्व चर्किन सक्ने संकेत। न्याय र कानुन क्षेत्रमा अवलम्ब प्रतिष्ठान भूभक्तहरूको न्यायाधीश द्वय सिफारिस प्रकरणले सरकार र न्यायपालिका बीच द्वन्द्व चर्किने संकेत देखिएको छ। लामो समय न्याय सम्पादन र कानुन व्यवस्थापनमा खर्चिएका उनीहरूले पछिल्लो घटनाक्रमको विश्लेषण गर्दै यस्तो अनुमान लगाएका हुन्। कतिपय कानुनविदहरूले पाकिस्तानको जस्तो अस्थिर कठपुतली न्यायपालिका हुन सक्ने आकलन समेत गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले बालेन सरकार बढी एक्सोलिक्स महत्वाकांक्षी हुँदा चिन्ताजनक अवस्था आएको बताएका छन्। न्यायपालिकाको मामिलामा हात नहालेको भए हुन्थ्यो। कार्यपालिका र न्यायपालिका द्वन्द्वमा जानबाट रोक्न सिफारिस फिर्ता लिनु बेस हुन्छ। त्यसपछि वरिष्ठ जो छ त्यसैलाई गराउनु पर्दछ, उनलाई गर्नुपर्ने। पूर्व न्यायाधीश केसी बारहरीसँग पनि आगो निभाउने काम सरकारकै हातमा छ। संवैधानिक परिषदबाट सिफारिस फिर्ता लिन साथ आगो आफै निप्छ, बालेन सरकारको बुद्धि आओस्। केसीले कायम कुम प्रधान न्यायाधीश मल्लले कारणको अभियोग के छ भन्ने कुराहरूमा देखाउनको लागि सरकारले हेर्नुपर्ने बताइएको छ। न्यायपालिकाभित्र पनि द्वन्द्वको अवस्था आउन नदिनका लागि स्वयं हुनुपर्ने बेला आएको उनको भनाइ छ। जे गर्छ सरकारलाई जनताले गर्छ। सरकारको कारणले न्यायपालिकाभित्र गुज्रिप भएको छ भने अव्यवस्थित भएको छ, अभद्र व्यवहार भएको छ, द्वन्द्वको अवस्था हुन सक्छ। त्यसैले यो द्वन्द्व हुन नदिनको लागि सरकारले स्वयं केही न केही उपाय अपनाउनु पर्ने बताइएको छ। नेपाल बारका महासचिव लीलामणि पौडेलले पनि कानुनविदमा कानुन प्रधान न्यायाधीश मल्लको मन्तव्यबाट न्यायपालिकाभित्र दुखद अवस्था नदेखियोस् भन्ने चिन्ता व्यक्त गरेका छन्। दुई निकाय बीच द्वन्द्व चर्किने छाँट देख्दा परेको भनाई पौडेलले बताएका छन्। कार्यकारी हस्तक्षेप गर्न खोज्दा द्वन्द्व बढ्ने अवस्था देखिन्छ। कार्यपालिका र न्यायपालिकाहरू बीच द्वन्द्व बढ्दा यता न्यायाधीश द्वय बीच नै गुट उपगुट हुन सक्ने हुन्छ। त्यसैले यस्तो नहोस् भनेर सबैलाई सुझाव सल्लाह र प्रतिक्रिया दिएको बताएका छन्। बालेन सरकारले जे गर्छ बालेन सरकारले गर्छ, बालेन सरकारको हातमा छ। त्यसैले पनि अब जे गर्छ बालेनले गर्छ भनेर जनताले भनिरहेका छन् भने न्यायपालिका र व्यवस्थापिकामा भने अब कसरी जाने भन्नेमा न्यायाधीशहरूको हानथाप देखिएको छ। प्रधानमन्त्रीलाई उपकुलपतिबाट हटाउनुको सट्टा अध्यादेश मार्फत बनाइएको थप शक्तिशाली के हो त? सरकारले विज्ञहरूको सुझाव विपरीत अध्यादेश मार्फत प्रधानमन्त्रीलाई विश्वविद्यालयको कुलपतिका रूपमा थप शक्तिशाली बनाएको छ। अध्यादेशको उपकुलपति रेक्टरमा हेर्ने हो भने रजिस्ट्रारको गरे अनुसार नियुक्ति खारेज गर्दै प्रधानाध्यापक, विद्यार्थी र कर्मचारीको संस्थागत प्रतिनिधित्व हटाएर सबै सदस्य मन्त्रीको मनोनयनमा सीमा गरिएको छ। शिक्षाविदहरू, प्रधानाध्यापक सङ्घ, नागरिक अगुवाहरूले यस कदमको विद्यालयहरूको सभ्यता, प्रतिज्ञा र स्वतन्त्रता, लोकतान्त्रिक अभ्यास गम्भीर हस्तक्षेप भएको भन्दै आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसमा तीव्र ध्रुवीकरण समान्तर महाधिवेशनको भय एकताको सङ्कटमा देखिएको छ। नेपाली काङ्ग्रेसभित्र चुलिँदै गएको आन्तरिक कलहले पार्टीलाई विभाजनकै सङ्घारमा पुर्याएको छ, जसका कारण आसन्न 15औं महाधिवेशनमा समान्तर गतिविधि हुने जोखिम बढ्दै गएको देखिन्छ। संस्थापक र आगामी असोज 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने तयारीमा होमिएको भए तापनि निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको समूहले भने पार्टीभित्र आफ्नो सम्मानजनक उपस्थित र भूमिकामा नभएको प्रतिक्रिया किन यस्तो भएको भन्दै चेतावनी दिएको छ। यो विवादको मुख्य केन्द्रबिन्दु 2082 पुसमा सम्पन्न विशेष महाधिवेशन र त्यसबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समिति बनेको छ। यद्यपि सर्वोच्च अदालतले थापा नेतृत्वको समितिलाई वैधानिकता प्रदान गरिसकेको छ, तर देउबा पक्ष र विशेष गरी निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समूहले यसलाई पूर्ण रूपमा अस्वीकार गर्दै सकेको छैन, तर पनि यो मान्यता हुन्न भनेको छ। यति बेला पार्टीका दुवै पक्ष आफ्नो रणनीति अनुसार समान्तर रूपमा अगाडि बढेका छन्। महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा जरा अभियान मार्फत देशभर डिजिटल प्रणाली मार्फत क्रियाशील सदस्यता आवधिक गर्ने कार्य तीव्र पारिएको छ भने अर्कोतर्फ असन्तुष्ट पक्षले यस अभियानलाई पूर्णतः बहिष्कार गरेको छ। वीरेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला जस्ता प्रभावशाली नेताहरूले हालको कार्य समितिलाई मान्यता दिन नसकिने अडान राख्दै छुट्टै महाधिवेशनको तयारीको संकेत समेत गरेका छन्। असन्तुष्ट समूहहरूले आफ्नो कार्यकर्ताहरूलाई गोलबद्ध गर्न साथै प्रदेशमा जिम्मेवारी बाँडफाँड गरी प्रदेश स्तरीय भेलाको गृह कार्य थालेको छ, जसमा कोशीदेखि सुदूरपश्चिमसम्मका विभिन्न नेताहरूलाई परिचालन गरिएको छ। विवाद मिलाउन सभापति थापाले सक्रियता बढाउँदै पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालासँग पटक पटक संवाद गरे पनि निकास निस्किन सकेको छैन। संस्थापक पक्षले असन्तुष्ट समूहहरूलाई समेट्न 61 जनासम्म सदस्य मनोनयन गर्ने र लचकता देखाए पनि विपक्षी समूहहरूले भने वर्तमान कार्य समिति भङ्ग गरी चुनाव आयोजक समिति बनाउनु पर्नेमा कडा शर्त राखेका छन्। यही खिचातानीका बीच संस्थापक पक्षले सुदूरपश्चिमबाट शक्ति प्रदर्शन समेत सुरु गरेको छ, जहाँ देउवा पक्षीय मानिने मुख्यमन्त्री कमलबहादुर शाहीले थापालाई स्वागत गरे पनि स्थानीय प्रदेश र सभापतिहरूले भने कार्यक्रमलाई उपेक्षा गरेका छन्। विशेष महाधिवेशन पछिको निवर्तमान भएको पराजय र 50% भन्दा बढी कार्यकर्ताहरूले निष्क्रियताको पार्टी थप कमजोर बनेको विश्लेषण गर्दा 15औं महाधिवेशन अघि ठोस राजनीतिक सतहमा नभए काङ्ग्रेस औपचारिक फुटको दिशामा जान सक्ने खतराको टकराव बढ्न थालेको छ। आखिर हेर्दा हेर्दै काङ्ग्रेस अब विभाजन भएर दुई टुक्रा हुनेमा पक्का पक्की देखेको छ। जनताको घर भत्काउने सरकारी कदम विरुद्ध एकजुट हुन हर्क साम्पाङको आह्वान। हेटौडामा श्रम संस्कृति पार्टीका केन्द्रीय एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले जनतालाई घर बाहिर बनाउने कार्य आफू सदैव विरोधमा रहेको बताएका छन्। चितवन जाने क्रममा हेटौडा 11 स्थित धाना भन्ज्याङका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूसँगको संक्षिप्त छलफलमा बोल्दै उनले नेपालमा व्यस्त सुकुम्बासी समस्याको दीर्घकालीन समाधान हुनुपर्नेमा जोड दिएका छन्। राज्यले जनताको घर भत्काएर उनीहरूलाई विस्थापित गर्नु मानवीय र संवैधानिक हिसाबले समेत गलत भएको बताउँदै आएका छन् भने नागरिक बाँच्न पाउने मौलिक अधिकार रहेको समेत उनले उल्लेख गरेका छन्। अध्यक्ष साम्पाङले आफू प्रतिनिधि सभा सदस्य निर्वाचित भए लगतै सांसदको पहिलो बैठकमै सुकुम्बासी र अव्यवस्थित बसोबासीका मुद्दामा मुख्य एजेन्डाका रूपमा अगाडि बढाएको स्मरण समेत गरेका छन्। सरकारका कामहरूको मूल्याङ्कन गर्दै उनले जनविरोधी र नकारात्मक कार्यहरू विरुद्ध सधैँ खबरदारी गर्ने र गर्दै आएको दाबी समेत गरेका छन्। अन्य जनप्रतिनिधिहरू जनताको पक्षमा नउभिए पनि आफू एक्लै भए पनि जनताको हक हितका लागि लडिरहने विश्वास दिलाउँदै उनले संविधानले दिएको आश्वासनको अधिकार कसैले खोज्न नहुने बताएका छन्। राज्यले अहिले सुकुम्बासी बस्तीहरूमा आतंक फैलाउने र घर भत्काउने जुन काम गरिरहेको छ त्यो निरङ्कुश कदम भएको उनले तर्क गरेका छन्। मेचीदेखि महाकालीसम्म सम्पूर्ण जनता एकजुट भएर यस्ता कदम विरुद्ध आवाज उठाउनु पर्ने सुझाव दिँदै उनले सडक र सदन दुवै ठाउँबाट पीडितको पक्ष वकालत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जनताको दुःखलाई नजिकबाट बुझेको हुनाले आफू सधैँभरि उनीहरूको साथ र सहयोगमा रहेको कुरामा जोड समेत दिएका छन्। परीक्षा सकिएपछिको उल्लास, विद्यार्थीहरूको खुसियाली। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षा आजदेखि शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। परीक्षाको अन्तिम दिन केन्द्रहरूबाट बाहिरिँदै गर्दा विद्यार्थीहरूको अनुहारमा छुट्टै चमक र राहत देखिएको छ। परीक्षा हलबाट बाहिरिने बित्तिकै विद्यार्थीहरूले एकअर्कालाई अबिर दलेर अङ्कमाल गरेर खुसी साटासाट गरेका थिए। कतिपय विद्यालयहरूका विद्यार्थीहरूले विद्यालयको पोसाकमै सामूहिक तस्बिर समेत गुरु समेत सेल्फी समेत लिएका छन्। सामाजिक सञ्जालमा last day of the school life भन्दै पोस्ट गरिरहेको देख्न सकिन्छ। काठमाडौँको एउटा परीक्षा केन्द्र बाहिर भेटिएकी सुप्रिया अर्यालले भने धेरै महिनादेखि परीक्षाको तनाव थियो, आजबाट ठूलो भारी विषय जस्तो महसुस भएको छ। अब केही दिन साथीहरूसँग घुम्ने, त्यसपछि मात्र भविष्यको तयारी गर्ने, भविष्यमा के गर्ने भन्ने कुरामा अब लाग्ने, अब गर्लफ्रेन्ड बोयफ्रेन्डतिर नलाग्ने, पहिला भविष्य तय गर्ने, त्यसपछि मात्र जे जे हो त्यो भविष्यलाई ल्याउने भन्दै उनीहरूले एक दुस्राको हाक हक र अङ्गमाल गर्दै एक दुस्रामा आफूले सर्टहरूमा साइन समेत गरेका छन् भने निकै खुसी बनाएका छन्, निकै खुसी देखिएका छन्। देशलाई अगाडि बढाउनु पर्नेमा ध्यान दिनुपर्ने समेत बताएका छन्। साङ्गठनिक सुदृढीकरण एजेन्डामा छलफल गर्न राजसभा सचिवालयले बोलायो बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। पार्टीको सांगठनिक गतिविधि र आन्तरिक व्यवस्थापनका विषयमा महत्त्वपूर्ण निर्णय लिनका लागि यो बैठक आह्वान गरिएको हो। बैठक आज साँझ 6 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा घण्टी घरमा बस्ने तय भएको छ। पार्टी स्रोतका अनुसार यस बैठकमा आगामी भेला तथा अधिवेशनको विशेष समय तालिका, विभिन्न आयोग र विभागहरूमा पदाधिकारीहरूको गरिएको छ। त्यसैगरी बैठकमा कतिपय जिल्ला समितिहरू विघटन गर्ने र नयाँ संरचना निर्माण गर्ने सम्बन्धमा पनि कार्यसूची तय गरिएको छ। पार्टीभित्रको अनुशासन कायम राख्न गरिने सम्भावित अनुशासनात्मक कारबाही आगामी केन्द्रीय समितिको बैठकले तय तथा अन्य अन्य विविध संगठनात्मक विषयहरूमा पनि सचिवालयका सदस्यहरूबीच विमर्श हुने रासपाले पछिल्लो समय आफ्नो सांगठनिक संरचनालाई थप व्यवस्थित बनाउन यी कदमहरू चाल्न लागि रासपा स्रोतले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएको छ। मङ्सिर दोस्रो हप्ता नेकपाको महाधिवेशन, जेठ मसान्तभित्र एकताको काम सक्ने। नेपाली कम्युनिस्ट पार्टी नेकपाले जेठ मसान्तसम्ममा एकता प्रक्रिया अगाडि जोड्ने बताएको छ। घटकहरू मिलेर बनेको सबै घटकहरूलाई समायोजन गर्ने कार्यक्रम रहेको छ। एकीकरण र समायोजन काम सकिएसँगै संगठनिक सुदृढीकरण र शुद्धिकरण अभियान चलाइने पार्टीले जानकारी दिएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूको कार्यशैली, जीवनशैली तथा आचरण सुधारका लागि पहिला अगाडि बनाइने नेकपाको अन्तर पार्टी निर्देशन आपसीमा 3 जना उल्लेख गरिएको छ। त्यस्तै एकता महाधिवेशनमा आगामी मङ्सिरको दोस्रो हप्ता महाधिवेशन गर्ने समेत भनिएको छ। आजको वस्तुगत र परिस्थिति आम जनतासँग घनिष्ठ रूपमा जोडिएको क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको वैचारिक, राजनीतिक, सांगठनिक तथा सांस्कृतिक स्पष्टता सहित अगाडि मङ्सिरको दोस्रो हप्तामा महाधिवेशन सम्पन्न गर्ने बताएको छ। संयोजक र सहसंयोजकले शनिबार गरेको आपसी सल्लाह पनि यही रहेको छ। वडादेखि केन्द्रसम्ममा सबै निर्वाचित पार्टी सदस्यहरू समावेश मान्यता अनुसार गठन गरिने सबै समितिहरू पाका अनुभवी, प्रौढता तथा युवाहरूको समावेशिता सुनिश्चित गरिनेछ, जसमा युवा तथा नवयुवाहरूको प्रतिनिधित्व 50% पुर्याउन विशेष जोड दिएको छ। साथै सिङ्गो नेपाली कम्युनिस्ट पार्टी आन्दोलनको पुनर्एकीकरण गर्दै एकीकृत कम्युनिस्ट पार्टी निर्माणका लागि समेत विशेष पहल गरिने भनिएको छ। चैत 19 गते सुरु भएको नेकपाको संयोजक समितिको बैठक वैशाख 15 गते सम्पन्न भएको हो। बैठकको निर्णयमा संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले हस्ताक्षर गरी आपसी तयारी गरेको समेत जानकारी दिएका छन्। यद्यपि पार्टी समितिमा परिपत्र नभइएको समेत नेताहरूले जिकिर गरेका छन्। अब यसलाई कसरी मिलाएर लान्छन् भन्ने कुरा प्रचण्डको हातमा देखिएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने 31 चालकहरूको लाइसेन्स 6 महिना निलम्बन गर्न सिफारिस गरिएको छ। काठमाडौँ उपत्यकामा पटक पटक ट्राफिक नियम उल्लङ्घन गर्ने 31 जना चालकको सवारी चालक अनुमति लाइसेन्स निलम्बन गर्न सिफारिस गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 16 पटकसम्म ट्राफिक नियम उल्लङ्घन गरेको पाइएपछि ती चालकहरूको लाइसेन्स 6 महिनाका लागि निलम्बन गर्न यातायात व्यवस्था विभागलाई पत्रचार गरिएको छ। प्रहरी प्रवक्ता नवराज अधिकारीले नियम उल्लङ्घनमा पटक पटक कारबाही गर्दा पनि अटेर गरी 16 पटकसम्म गल्ती दोहोर्याउने चालकको लाइसेन्स निलम्बनका लागि विभागमा पत्रचार गरिएको जानकारी दिएका छन्। सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को प्रावधान अनुसार 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने चालकको लाइसेन्स 6 महिनासम्म निलम्बन गर्न सक्ने व्यवस्था रहेको छ। सोही कानुनी व्यवस्थामा टेकेर ट्राफिक प्रहरीले नियम मिच्ने प्रवृत्तिलाई निरुत्साहित गर्न कडा कदम चालेको छ। पटक पटक जरिवाना तिराउँदा पनि सवारी चालकहरूमा नियम पालना गर्ने प्रवृत्ति विकास नभएपछि लाइसेन्स नै निलम्बन गर्ने प्रक्रिया अगाडि बढाइएको प्रहरीको भनाइ छ। लाइसेन्स निलम्बनमा परेका चालकहरूले 6 महिनासम्म कुनै पनि सवारी साधन चलाउन पाउने छैनन्। यस कारबाहीले काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना न्यूनीकरण र ट्राफिक नियमको पूर्ण पालनामा मद्दत पुग्ने ट्राफिक प्रहरीले विश्वास गरेका छन्। पूर्वाधार विकासले बदलिँदो बुटवल बन्दैछ देशकै प्रमुख माइसन टुरिज्म हब।
बुटवलमा बनेका अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र र दुईवटा केबल कार जस्ता ठूला पर्यटकीय पूर्वाधारका कारण बुटवल माइस टुरिज्म हबका रूपमा विकास हुने ठूलो सम्भावना देखिएको छ। अब 1 अर्ब 11 करोड रुपियाँ लागतमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र करिब 1 अर्ब लागतको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र बुटवलको पर्यटनलाई गुजार्न बनाउन रूपान्तरणको पूर्वाधार हुन थालेको बताइएको छ। बुटवल सम्मेलन केन्द्र काठमाडौँ बाहिरको पहिलो अन्तर्राष्ट्रिय स्तरको हो। बुटवल उपमहानगरपालिका 10 स्थित बुटवल मण्डपको 6.5 बिघा क्षेत्रमा 1000 जना क्षमताको मुख्य हल र अन्य 12वटा हल पनि राखिएको छ। सबै हलमा गरेर एक पटकमा 2700 जना बस्न मिल्ने क्षमतामा संरचनाहरू छन्। सम्मेलन केन्द्रहरूसँगै 6 बिघा जग्गामा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र समेत निर्माणको अन्तिम चरणमा छ। यो नेपालमा सरकारी स्तरको सबैभन्दा ठूलो प्रदर्शनी केन्द्र हो। प्रदर्शनी केन्द्रमा 12,000 वर्ग मिटरको एउटा ठूलो हब छ। दुईवटा बैठक कक्ष, प्रशासनिक भवन र क्याबिनेट पनि बनाइएको छ। बैठकमा हल एउटा 350 वर्ग मिटर र अर्को 250 वर्ग मिटर समेत रहेको छ। हलमा एक पटकमा 10,000 जनाले प्रदर्शनी अवलोकन गर्न सक्नेछन्। एक पटकमा 2,000 जनाले खाना खान सक्ने गरी फुड कोर्ट बनेको छ। 1,10,000 वर्ग मिटर क्षेत्रमा बाल उद्यान बन्दैछ। 400 वटा चार पाङ्ग्रे गाडी र त्यसपछि नै मोटरसाइकल अटो पार्किङ समेत बनाइएको छ। यी दुई पूर्वाधारले सिङ्गो बुटवललाई माइक टुरिज्मको केन्द्रको रूपमा राखेको छ। यी दुई ठूला पूर्वाधारहरूले बुटवलमा लुम्बिनी र सिद्धार्थ गरी दुई केबल कार पनि माइस टुरिज्मका लागि नौलो पर्यटकीय गन्तव्य बनेको छ। नेपालमै एउटै सहरमा दुईवटा केबल कार भएको बुटवल मात्र हो। त्यस्तै बुटवलमा मणिकुकुन्द, सेना उद्योग, निजगढ र लिल पार्क तथा एक दिनमा 50,000 भन्दा बढी पर्यटक घुम्न सक्ने तिलोत्तमाको शङ्कर नगरमा वन विहार।